गइरहेको अरे ठुलै
दसैँमाला घर यो
दसैँ माइलाको घर अरे।
दसैँमाला यता
दसैँ माइला, दसैँ माइला होइन,
दसैँमाला
हाइचेक हाइचेक माइला पनि होइन।
हाइचेक पनि होइन, दाइ हो माइला दाइ।
चोर आयो है, चोर आयो त्यति भनेपछि त अनि
अनि हो,
झरिसक्दैन रातो भित्र।
चुरुङ चुरुङ हुन्छ।
अनि मासु र खानै हुँदैन, अड्किँदै आउँछ हौ बमिट कुरो कुरो।
झर्दैन, हातले जानेर फ्याले। आलु चोरेको भन्दा हामीले पनि चोर्यौँ नुनथलामा आएर।
चोरेर खाएको, चोरेर खानु सानोदेखि।
होइन, काटेर खाएको हो नि मिलाएर।
मान्छे साइलीलाई सानो देखेर दिएको अरे चक्लेट चाहिँ सानो
म त सानो मान्छे चक्लेट दिनुभएको बिचरा यो के
सानो मान्छेलाई एउटा मात्रै चक्लेट। हामी चाहिँ ठुल्ठुलो भएर बुढी भएको देखेर कसैले दिएन।
ज्यान सानो भएर के मलाई माया गर्नुभएको।
एभ्री वान गुड मर्निङ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु है। सदा झै चाहिँ म पनि भिडियो लिएर फेरि हजुरहरूसँग चाहिँ उपस्थित भइसकेको छु। अनि तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा बुईपालि बुहारि युट्युब च्यानलमा चाहिँ सबैजनालाई स्वागत छ है त। अनि आज हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा त बुइपा टु नुनथला। किनभनेदेखि चाहिँ नुनथलामा चाहिँ एकजना मान्छे मर्नु भएको छ नि त, अनि उहाँको गोठभेटको लागि चाहिँ हामी बुईपाली भन्दा पनि उर्नेली समूह चाहिँ जाँदैछौँ है त।
दाजुभाइ टोली
दाजुभाइ टोली केमा कहाँ हिँडेको अरे?
नुनथला
नुनथला टु बुइपा, बुइपा टु नुनथला जाँदैछौँ। पानीको गोदाइ भेटिन्छ भनेर चाहिँ छिट्टो जानु भनेको, मान्छेहरू ढिलो आयो नि त, अनि त्यही भएर चाहिँ स्लो मोसनमा हामी हिँड्दैछौँ। खै त भाउजू चाहिँ ए आउनु आउनु
बुधबार जाने यस्तै हो के जान्दैन
आमामा नाना ऊ त कति न छिटो जतिको के
म त फेरि कुद्ने हो।
फेरि अरे। राम्रो तुवाचुङ डाँडा त कति राम्रो देखिँदो रहेछ हौ। वाउ how beautiful scene Tuwachung भनेर। भित्ता घरे गइरहेको अरे ठुलै
दसैँमाला घर यो
दसैँ माइलाको घर अरे।
दसैँमाला यता
दसैँ माइला,
दसैँ माइला होइन है,
दसैँमाला
दसैँ माइला होइन, हाइचेक पनि होइन, दाइ हो माइला दाइ हो, भित्ताहरूका माइला दाइ क्या हुनु र।
हाइचेक हाइचेक माइला पनि होइन।
यहाँ ट्रेनमा के पठाउँछ कि भनेर अस्ति सुनेर मैले खान्छ
भित्ता घर आइपुगिसक्यो है भित्ता घरहरू। आमै नो समिता भ्लग त बुईपालि बुहारि यो हो अरे। कहाँ छ ठुले त मलाई फोन गर्दैछ त। कहाँ
श्यामकुमार अनि
राम राम पर्खिँदा पर्खिँदा नआइपुगेर म त हिँडेको। अनि
भाउजू अनि साइली।
गीताले मलाई ट्राई गरेको गरेकै छ भनेर चाहिँ मलाई थाहा थियो, खै के भएर लागेन लागेन। झोलामा नि छाता बोक्नु है, छाता पानी पर्छ के आज। हिँडौँ हिँडौँ अब ल।
अब भोलि पर्सि बोल्नु म त बोक्दिनँ।
छेकी छेकी होइन के हुन्छ होइन, यत्रो भयो माछाहरूको चाहिँ को जान्छ?
यो झोला छ, म झोला।
रक्सी बोकाउनुलाई चाहिँ यत्रो हत्तै पर्छ है, केटाहरू चाहिँ रक्सी बोक्नु मान्दैन नि त। यत्रो भएको के बनाएको होइन, भ्लग बनाएको। भित्ता घर, भित्ते घर। स्कुल आइसक्यौँ है। ल
माथि नुनथला
तिनझारे स्कुल आइपुग्यौँ। बिउ राख्दै हुनुहुन्छ यता चाहिँ बाटो हिँड्दा हिँड्दै।
पहिलाको बुढा, दोस्रो बुढा। पऱ्यो के मात्रै
उठ हामी चाहिँ यता घुम्दैछौँ है। यो बाटो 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 तिनीहरू स्कुलदेखि चाहिँ स्लो मोसनमा चाहिँ उकालो लाग्दैछौँ।
नेपाली राख्नुपर्छ पर्छ पर्दैन
अलिक माथि पर्ख्यौँ न, सरलामा अलिक हिँड्नु सक्दैन, सरलामा पनि आउँदैछ।
माथि नुनथला पुगेपछि पर्खिनुपर्छ के। नुनथला पुगेपछि पर्खिनुपर्छ।
नुनथला पवनमा आउँदैछ सबैजनालाई।
पवना माग्ने होला।
पवनाले साथी उषा भेटेपछि फोन गर्नु है मलाई भन्दै थियो।
फोन गर्दा भइगयो त नि।
अहिले गरेको थिएँ नि त
ब्यालेन्स छैन मसँग भन्दै थियो त।
पवन, ए होइन साइलीले गरेको थियो। ल उकालो लाग्यौँ है हामी चाहिँ।
त्यो निघारलाई साह्रो परेको त्यो निघार खाएपछि कोदोको जाँड त नलाग्ने।
फेरि कोदोको जाँड पातलोले बिसाउँदैन, कोदोको जाँडले निघारले त सबैभन्दा धेरै बिसाउँछ नि।
त्यो निघारले त पञ्चरासम्म अरू जाँड खाँदा खाँदा त्यो निघारमा निघार खान्छ क्या।
अहिले त ठप्प पार्नु भएको होइन,
जाँड पनि टिका लगाइदिएको
फेरि खोल्नु त हुन्न नि।
खोल्दिनँ, कहाँ खोल्छु त अब।
बोक्लोमा फलेछ है बाटोमा, ठुलेले बोक्लोमा चोडे है, मार्ला है माथि माथिले धेरै।
चोर आयो है, चोर आयो त्यति भनेपछि त अनि चोरेको हुन्छ नि त।
ठुल्बाहरूले चोरेर हिँडिहाल्यो बाटोमा चाहिँ। चाम्लिङहरूले चाहिँ बोक्लोमा भन्छ, हामी चाहिँ ठुलोहरूले चाहिँ आडु भन्छौँ। हिजो आँप खाएकोले त दाँतले त केही छुई माग्दैन। के गर्दै हुनुहुन्छ है नाना?
यसो कान्छी भित्र बाहिर भित्र बाहिर गर्दै बस्दै गर्छु।
र त नि
भइदिँदै फोटो खिच्दै हिँडेको।
हजुर,
मेरो फोटो यहाँ रुपिसु यहाँ माथि माथि
हस्, राम्रो हो नि त तपाईँहरूको यता त फुलबारी छाप गाउँतिर त।
त छ कान्छी के गर्नु, रहर गऱ्यो के जङ्गल थोरै हुँदैन के होइन, सर्प आउँछ र म त झन् झन्डै घरि त काट्छु
अनि त है, अनि त्यस्तै हो बर्खा, अनि बर्खामा त्यस्तै हो क्या नाना। यसलाई चाहिँ लाग्यो भने पछाडि मिल्काँदा फेरि के हुन्छ नाना? खाएर सदुपाय गर्नु जाउँ है केटा। फेरि यता आल्चा भेटिगएछ है,
सानो बहिनीले त भेट्दैन होला, खोइ म टिपिदिन्छु। छोरा त बहिनी
मार्ला है मार्ला।
चोर आयो है, चोर आयो।
फेरि यता आल्चा है आल्चा। तर खिरीको बुनेहरू होइन, आल्चा किन्नु आएको कति रुपियाँ
हजुर।
कति रुपियाँ कतिवटा?
खाने?
खानु आएको हो।
लु एकजना पसा सानो बहिनी पसाए माथि न हल्ल्याउ,
म बस्छु है,
ठुलो बहिनी पस्नु हुँदैन, लडिन्छ।
बेसीको मान्छेहरू चाहिँ लेकतिर आएको है आल्चा खानु।
लडिँदैन होला।
सानो बहिनी चाहिँ बस्ने हो कि यस्तोमा चाहिँ। अब तिनजनालाई तिन साइडमा बाँध्ने
जाउँ।
म चढेको
अनि चाहिँ आ गरेर बसिराख्ने।
राईको पूर्वेले फेरि मन्टो बटारेर भुइँमा झार्ला
झार्दैन हौ, झार्दैन, म चढ्छु।
मार्ने भयो मार्ने भयो।
हाम्रो त एकैचोटि यहाँ बनाउँछ नि फेरि
एक एउटा बोकेर ल्याउन हातमा।
हो र।
त्यो अरूको।
ल हामी चाहिँ हेर्नु है गाइसहरू, यस्तो पसिना पसिना आइन्जेलसम्म सुई सुई हिँड्छौँ नि त, हिँडाइ छ यस्तो, के गर्नु, गरिब गुर्बा हुनु पनि नमिठो छ। धनी जति सबै बाइक चढेर गुरुरु गएको, हामी गरिब चाहिँ यस्तो छौँ। गर्मीले आउँदै हुनुहुन्छ है।
होइन, उकालो निस्केको यहाँ निस्के पुग्यौँ बल्ल बल्ल।
कतिको गर्मी भएको छ?
गर्मी गाह्रो दुई महिना पानी 5
लास्टै पर्यो। मेरो छाता छोड्नु न त्यहाँ।
लास्टै गर्मी भइसक्यो अरे उहाँहरूलाई। गाडी चाहिँ यस्तो छ नि त गाइसहरू, त्यो केटाहरूले चाहिँ हामीलाई छोडेको छोडेको गर्छ, कुदेको कुदेकै। सीतादेवीको मन्दिर जाने बाटो यही हो।
लोहीको जाने बाटोमा छु।
अँ को हो फोन गर्ने? सुमन? ल्या ल्या, हाम्रो दाइलाई पनि पो फोन गर्नुपर्ने, म त जेठो दाइलाई उताबाट हिँडेर आउने नि त।
किन? ए सातजना थियो।
धेरैजना हिँड्दा रमाइलो पनि हुन्छ, सुख दुःखको गफ गर्नु पनि पाइन्छ हो नि। दिनभरि दिनैपछि घरमा र त गाइडमा
गाडीमा हिँड हामी त जानुपर्ने।
गाडीमा हिँड्यो साँच्चै स्वित्त हिँडाइ जान्छ, न बोल्नु पाइन्छ।
ए हजुर,
गाडीमा हिँड्छ न सुइत्त हिँडाइदिन्छ न बोल्नु पाइन्छ बरु।
त एकछिन बोल्नै पाइँदैन।
अनि हाम्रो पनि पो त्यसो भन्दै थियो मलाई त दिउले उल्टो गरेपछि त। हामी चाहिँ गाइजहरू
मलाई ब्लगरहरू
मौरे पुगिसक्यौँ है। अहिले चाहिँ हर चिसो खाएर सबै शरीरमा शान्त बनाएर चाहिँ पुगिसकेको छौँ। घरि पानी पर्छ अनि त्यही भएर चाहिँ हामी सोध्या छाता ओढेर चाहिँ रन गरिरहेको छौँ। सबै गाइजहरूलाई बिजोक रमाइलो, कति मस्ती हौ यो टोलीहरू।
बिजोग रमाइलो
यत्रो पानीले भिज्दा घाम पर्दा पनि सबै मस्ती गरेर हिँडिरहेको छ।
नहटेको होइन,
अनि
पानी लाग्ने हो,
हामी चाहिँ यस्तो रमाइलो गरेर हिँड्छौँ नि त कहिलेकाहीँ चाहिँ, अनि साह्रै रमाइलो हुन्छ।
कति काम गर्नु त होइन,
अनि कति काम गर्नु चाहिँ नि हामी चाहिँ कति खन्नु त। अनि लामर त आज चाहिँ छाता ओढेर पनि जाँदैछौँ। यस्तो यस्तो छ।
घाम पर्छ पानी लाग्छ।
बुइपाखा मौरे
बुइपा टु मौरे पो त, बुइपा टु मौरे पुगिसक्यौँ। अब बुइपा टु हामी चाहिँ नुनथाला पुग्न आँटिसक्यौँ नि त। त्यही भएर चाहिँ हामीले चाहिँ यी गाडीहरूले पनि साथ दिँदैन, त्यही भएर हिँड्दै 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 जाँदैछौँ। जाऊँ ल
ल हामी हिँड्यौँ।
हामीलाई, हामी हिँड्यौँ है त।
तपाईँहरूको हराला त्यति जानुहुन्छ अहिले।
अनि
हामी त मिल्दैनौँ तपाईँहरूसँग,
त्यस्तो
हामी नमिल्ने तपाईँहरूसँग।
नमिल्ने, हामी अलिक जेलामा नमिलेका मान्छेहरू हो नि त।
हामी त
जस्तै जस्तै अलिक त्यहाँदेखि मासतिर आएको मान्छे हो, त्यहीँ मान्छे भएको बेलामा नभन है, अलिक छिटो बोल्छिन् यिनी।
हामी त होइन,
यिनी चाहिँ
म नसकेर बरु भन्छु के कोही बेला।
त्यस्तै हो नि, कहिलेकाहीँ त्यस्तै, त्यही पनि मैले।
बिनाको जिब्रो लाग्दैन।
अनि हार बिनाको जिब्रो लटपट्टि गइ जान्छ नि कहिलेकाहीँ त।
के गर्नु र, न रक्सी खाएको चिसो खाएर
अनि
आफूले निकाल्नु
आएको।
र झन् चिसो रक्सी खाएको भए पनि त हुन्थ्यो।
हो क्या नमिलेको
अनि आइजान्छ है हर्र।
अँ आइगयो मुखमा। चरा बसे जस्तै लाग्यो।
खै छादेर मिल्काएको होला, हेर न तिमी चाहिँ प्लास्टिक बल्ल बल्ल चिसो खाएको उग्ली लाभेर उकालो है।
बमी चाहिँ फ्यालेको।
बमी त फालेको त नि। अँ टिपेर बोक्नु न परे भए।
गाडीमा हिँड्नेले उगारै
छ्या थुए नगर न है, आइपहाल्छ मलाई त साँच्चै।
म अघि नानालाई भन्दै थिएँ, नाना हामी गाडीमा जानु पर्यो भने त आज म जे पनि भेटिन्छ जाऊँ है रे हुन्छ भनेको।
होइन, चटपटे फालेको रहेछ। यो बिजोडी भएछ जोडी आउने 7-8 जना हुँदा
के अरे बोसो खाएर हिँडेको बमिट गऱ्यो भने भन्छु।
सुँगुरको बोसो छ्या।
बोसो खाएर हिँडेको हिँडेको मान्छे अनि भरे बमिट गऱ्यो भने चिल्लोले भन्छु कि म त डराउँछु। नाना चाहिँ गाडीमा जानुपर्छ भेट्यो भने मौरेबाट जे पनि पाइन्छ भने
सुँगुरको बोसो खाएर छात्नु यस्तो नभए हुन्छ, घाँटी ख्यार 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 हुन्छ र राम्रो चिलाएर झन् पो आउँछ त बोमिट।
स्याक हुन्छ। म परेको छु क्या म
अनि थोक्पा खाएर गाडीमा बस्नु साह्रै छात्नु अप्ठ्यारो हुन्छ मासु।
तुरुङ तुरुङ
अनि हो,
सक्दिनँ थुक्पा खाएर कहिले नपस्नु है गाडीमा त।
तुरुङ तुरुङ हुन्छ।
अनि मासु त झन् खानै हुँदैन, अड्किँदै आउँछ हौ बोमिट त कुरो कुरो।
झर्दैन हातले जानेर फ्याले।
हो के, म पनि एकचोटि होइन त्यो गाडीमा चढेको थोक्पा खाएर बसेको, राम्रो छात्छु सकिँदैन त, म पनि त्यसरी तानेर मिल्काएको जोगी जस्तो।
अनि मैले हातले फ्यालेको छु त राखेर यस्तो भएको छ।
त्यही त नि। हो
म
के डल्ले डल्ले खानु पर्ने नि,
अँ चप्दा खाने र सलाक सलाक निल्नु परेन,
परेको छु थुक्पा चोर्ने परेको छु।
त्यस्तो पो हुन्छ त।
मार्यो है मार्यो।
चपाएर खाए पो हुन्छ त।
चपाएर खानु सक्दैनौँ नि त, हामी सानै छौँ।
अनि गेमा खाएर नहिँड्ने रहेछ है
डेमाले पनि बिसाउने रहेछ
बाइकमा बमिट गर्दा।
छ्या। अनि सही बनाइसकेछ दाइ। लु हामी चाहिँ नुनथाला 5 पुगिसक्यौँ है त। बल्ल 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 बुइपादेखि चाहिँ बुइपाको उनेलीबाट चाहिँ नुनथाला पुगिसक्यौँ। अब चाहिँ हाम्रो गन्तव्यमा पुग्न लागिसक्यौँ। गन्तव्य पुग्नलाई चाहिँ रोडै रोड जाँदैछौँ। ल त्यो देखिरहेको डाँडा चाहिँ मुडे मुडे देखिनु भएको चाहिँ नौराज दाई। छिटो आउनु पर्यो गाइजहरू। गरेको पर्खिनु भन्दै हुनुहुन्थ्यो, बाइक झर्छ अरे नि त तलसम्म। अनि त्यही भएर गाइजहरू हामी चाहिँ नपर्खी जाँदैछौँ। गइरहेको ठुलो कान्छा है, यहाँ हेर्नु न ठुलो कान्छा भनेपछि यत्रो ठुलै हुँदो रहेछ नि त।
गन्तव्यमा चाहिँ हामी पुग्नलाई चाहिँ अझै केही मिनट लाग्नेछ,
मेरो झन् घन्टा
9 घन्टा मिनट।
एक घन्टा चाहिँ लाग्छ।
अनि त्यही भएर चाहिँ हामी चाहिँ गन्तव्यमा चाहिँ निरन्तरसँगले हिँड्दैछौँ है त। अब हामी चाहिँ तल गएर चाहिँ अब नराम्रो काम हो नि त, अनि त्यही भएर चाहिँ तलको चाहिँ म चाहिँ भिडियो बनाउनु सक्दिनँ, किनभनेदेखि चाहिँ अब सबैलाई दुःख परिरहेको बेलामा चाहिँ भिडियो बनाएर अलिक हिँड्नु मिल्दैन नि त। अनि त्यही भएर अनि आएको अनि गएको मात्रै भिडियो बनाएर हजुरहरू सामु चाहिँ आउँदैछु है त ठुले।
लौ लौ के गर्नु त,
त्यही भएर चाहिँ सो that. अनि चाहिँ म चाहिँ यस्तो गरेर हिँडेको, अनि त हौ मरिन्छ कि बाँचिन्छ, भोलिको दिन कसले देखिन्छ, त्यही भएर चाहिँ सबैलाई समेट्दै चाहिँ यसरी भिडियो बनाउँछु। समटाइम्स यही ओह्रालो हो, ओह्रालो यही देखेको घरदेखि उता जानु भन्थ्यो है। झरौँ लु, हाँक्यौँ त ओह्रालो।
अगाडि
को फागु नाच्नु भएको छिटाङै गाईचहरू यत्रो सोझा गीत गाउँदै नाच्नु भयो होला है। हामी चाहिँ गलेर हिँड्दा हिँड्दा गल्यौँ नि, अनि त्यही भएर चाहिँ यहाँ फेरि
मनिषाले आल्चा चोरेको भन्दा हामीले पनि चोर्यौँ नुनथलामा आएर।
चोरेर खाएको, चोरेर खाँदैछौँ।
चोरेर होइन टिपेर खाएको भन्नु नि है,
चोरेर खाएको होइन र, टिपेर खाएको।
मान्छे हुनुहुन्न के, त्यही भएर चोरेको।
टिपेर खाएको।
अनि घर पनि छोडेको छोडेको जस्तै छ।
सिसी क्यामेरा पनि छैन नि त, त्यही भएर ढुक्क भएँ।
सिसी क्यामेरा छैन अरे।
आल्चाले नखायो बदल
मान्छे बसेन भने जहिले सरसफाइ प्लास्टर हाल्छ हिँड्नु।
चोरो है चोरो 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 चोरेपछि चोरो चोरो।
जाऊँ।
घुँडा दुखेमा झन् खानुपर्छ है, मिठो हुन्छ,
मिठो मिठो
म छैन निको पो हुन्छ।
एकदम ठिक हुन्छ भने यो उकालो हिँड्दाखेरि कति मजा हुन्छ।
मिठो नि त।
2 बजिसकेको छ है।
2 बजिसकेको छ।
अनि
कति बजेरदेखि?
कति बेला फर्किनु है
2 बजेर पनि 10 मिनट गइसकेको छ।
2:10 भएछ,
समय छ नि त, अहिले लामो दिन छ, त्यही भएर।
2:10। अँ ठिकै छ त, समयको पनि मध्यनजर गरौँ न।
बेला भनेपछि मारेर हुन्छ।
ल है, यो चाहिँ हाम्रो यहाँदेखि हेर्दा चाहिँ माइत गाउँ देखिन्छ।
उसको माइतलाई हेर न,
हेर न मेरो माइतलाई, अरे ऊ त्यो देखेको चाहिँ घर हाम्रो माइत हो नि त, मेरो माइत हो नि त, हाम्रो होइन, मेरो माइत।
हाम्रो नभन्नु न, मेरो पनि त हाम्रै हो।
उसको पनि हाम्रै हो अरे, कहीँ नभएको हेर न,
नाक दुखेर भन्नु त ला झम्पाल यहीँ गएर के गर्नु ए ढुङ्गा फुटाएको होला के।
नाक दुखाइगएको नानी।
मेरो मात्रै माउली गाउँ पऱ्यो नि।
गाइजहरू, हामी चाहिँ आँखा पोखरी आइसक्यौँ है, नुनथला रिटर्न गरेर बुइपा जानुलाई चाहिँ। अनि आँखा पोखरीको चाहिँ यस्तो राम्रो छ नि त, अनि त्यही भएर चाहिँ हामी चाहिँ यता यता आउँदैछौँ। आँखा पोखरीमा चाहिँ पानी अब पानी परेपछि मात्रै पस्छ अरे। गाइजहरू यता हुनुहुन्छ। ऊ गाइजहरू यता हेरौँ है, बल्ल बल्ल आइपुगेँ। हजुर
रिसाउनु न।
हुन्छ। अनि बस्ने ठाउँ पनि यता छ अरे, मेम्बर दाईको छोरा। नमस्ते। मलाई तिन पुरै टिकटक बनाउने सोचमा है मान्छेहरू चाहिँ। अनि यता चाहिँ गलेर थकिँदो रे, निन्द्रा लाग्दो रहेको।
अब मेरो चाहिँ बिल्ला हानेको हेर न,
हेर न, बोल्नै मन नलाग्ने मान्छे यता, चलाक चतुरो मान्छे चाहिँ यता, चलाक चतुरो मान्छे।
दम निन्द्रा लागेको छ मलाई।
त्यो टाउको खिच्नु भएको।
ग्रुपिङमा फोटो खिच्ने मान्छे चाहिँ यता हुनुहुन्छ।
म है
अनि आँखा पोखरीमा आएपछि चाहिँ फोटो नखिच्ने मान्छे कस्तो होला भन्दैछु। यता
निन्द्रा लागेर बस्दा बस्दा
तिनवटा बाइक गयो।
दाइ दिक्तेल जाने भन्दै हुनुहुन्थ्यो नि,
हामी चाहिँ यहाँनिर बसिरहेको छौँ है गलेर।
दाइ त दिक्तेल जाने भन्दै हुनुहुन्थ्यो। परसम्म त आइराख्नु भएको थियो होइन, यतासम्म त
रम खाऊँ है, रम
रम खानुहुनेहरू चाहिँ यता हुनुहुन्छ है।
रम खाँदैछौँ है हामी चाहिँ।
रमी यतासम्म आइपुगेको।
रम यतासम्म
आज त रमले घाँटी पनि चरर भइसक्यो।
बोराले अँध्यारो
घरमै हुन्छ
बस न बसौँ जेठा एकछिन।
एकछिन बसौँ न है, के आपत।
त्यही त नि, सानोमा देखेको यस्तो भइसक्यो र।
उनलाई।
फुलको पनि आउँदैछ,
पर्दैन, सँगै जाउँ न, एकछिन बसौँ न। जुन चाहिँको खुट्टा पखेटा हुने उयो चाहिँ जानु खोज्ने, हामी चाहिँ बस्नुपर्ने।
राम्रो कति
त्यस्तो चाहिँ हो।
परेछ टोकेको त।
ल हामी चाहिँ अब नुनथालादेखि प्रस्थान गर्दैछौँ है।
ए चक्लेट, हेलो, युकेको चक्लेट,
बुइपा नुनथाला युकेको चक्लेट अरे यो चाहिँ
युकेको चक्लेट,
हामी कता छुटेको
कति धेरै हो फेरि।
खोइ म त दिएन त अनि चक्लेट त,
युकेको चक्लेट ड्राइभरै चाख्नु त नाना, युकेको चक्लेट
चक्लेट दिएन त मलाई। खै म खान्छु।
युकेको चक्लेट खाँदै खाँदै हामी चाहिँ अब बुइपा र
यहाँ दिनेश दाईको बुढीको कोसेली है युकेको यी हेर्नु।
अनि अनि आमामामा वाउ यम्मी।
हामी
बुइपा र नुनथालाको सिमानादेखि चाहिँ बिचरा हामी चाहिँ अब बाटो लाग्दैछौँ है ओह्रालो बुइपा हुँदै।
दिएन त हामीलाई त।
होइन एउटै मात्रै दिनुभएको, मलाई मात्रै सानो देखेर के।
सानोदेखि
होइन, काटेर खाएको नि मिलाएर।
मान्छे साइलीलाई सानो देखेर दिएको अरे चक्लेट चाहिँ सानो,
मलाई मात्रै सानो मान्छे चक्लेट दिनुभएको बिचरा युकेको
सानो मान्छेलाई एउटा मात्रै चक्लेट।
हामी ठुलो भएर कसैले
हामी चाहिँ ठुल्ठुलो भएर बुढी भएको देखेर कसैले दिएन।
ज्यान सानो भएर के मलाई माया गर्नुभएको।
कुकुरलाई पनि कति हो त्यसो त नुन बुइपादेखि नुनथाला पुगेर फेरि आउँदैछ न गाडीमा चढ्नु पाएँ हामी चाहिँ चढ्यौँ।
गाडी चढ्दा के लुई लुई नहेर्नुहोस् न।
हो
सबैभन्दा कलिलो छ कान्छो
अनि
सबैभन्दा कालीलाई यही तिमी पनि गएर रुँगिराख्यो होला, हेरिराख्यो होला युकेको चक्लेट अनि दियो
सबैभन्दा कान्छो को चुङ्छ चाहिँ
होइन, त्यसो त हेर्नै पाएको
नि। हो हामी र त नि
उभिरहेको थिएँ नि, अब तिनवटा छ, एउटा मलाई दिएको, दुईवटा छ, कसलाई पुगेन कसलाई पुगेन, अब होस् है भनेर राख्नुभयो।
हो हामीलाई चाहिँ यस्तो नथ्यो युकेको चक्लेट भयो भनेर सुई सुई हिँड्नु गयो, ऊ चाहिँ आश गरिराखेर दिएछ।
आशा गरेको होइन दिनुभयो, यता हेर्नु न, सानो
ए
सानो बच्चा देखेर
देख्नुभयो क्या, लिनुहोस् भनेर दिनुभयो क्या।
सानो देखेर
सानो बच्चा
बाबा उता पनि छ नि, अरू भन्नु पर्दैन, थुप्रो छौँ भन्नु अरू चाहिँ छैन, एक्लै च्याप्प समातेर राखिरहेको छ। जे होस् ठिकै छ, बाँडेर खानु पाइयो नि त।
म एक्लै खाइनँ नि त, कोसेली कुरो होइन, कोसेली जस्तो कुरो।
अनि कोसेली कुरो कसैले जस्तो कुरो यता चाहिँ काम गर्दै हुनुहुन्छ है, रोडको अलकत्र बनाउँदै हुनुहुन्छ साथीहरू गाइजहरू। हो हैरान हुने रहेछ है, हैरान काम गर्नुलाई पनि। सो गाइजहरू साथीहरू हाम्रो यात्राहरू चाहिँ यसरी नै निरन्तर रूपमा चलिरहनेछ कहिलेकाहीँ, तर त्यस्तै छ। ओ त्यहाँ कुकुर आयो जुझ्नुलाई, यो कुकुरसँग आइजान यात्रा यहाँ टिम देख्दा देख्दै भेट्छ ढुङ्गाले। यो कुकुरलाई चाहिँ यो कुकुरले एट्याक गर्नु खोज्दैछ। आइजा कुकुर आइजा, टोका खाओस् न, टोका खाओस् एकचोटि जुझोस् न। परिचय म बुइपा हो मेरो घर भनेर आयो।
जो दादासँग जुत्नु हुँदैन भनेर अनि कुकुर पनि भरक्क फर्केर आयो।
हो अनि कुकुर त त्यस्तो छ, मान्छेमा जुत्छ त भेट्यो भने ड्याङ ड्याङ ती हो। आज त राम्रो मेरो पेट त थोरै फुल्लिएको छैन लेक लागेर
हेर्नु न लागेर
ना छाप्नु
युकेको चक्लेटले पेट खुल्ला भयो है, हल्लो भयो।
हो। मेरो त झन् गह्रौँ भयो भएन।
युकेको त उसले ल्याएको होला नि,
युकेको युकेनीले लिएको नि
युकेनीले भन्नाले दिनेशको बुढीले ल्याएको होला।
रहेछ
उसको बाउ लाउरे हो नि त, यहाँ उदिमको दिदीले हो।
उता युके।
दुवैजना हाँसु मरिँदै हामी त।
फेरि त्यो रमाइलो गर्ने साथीहरू भयो भनेदेखि त्यस्तै हुन्छ के।
हो।
हामी चाहिँ धेरै जस्तो चाहिँ तिर्सनासँग हिँड्थेँ म चाहिँ, पवनहरू चाहिँ त्यति हिँड्थेन,
लु जाउँ।
तिर्सनासँग त राम राम। खै ल खै हामी चाहिँ मौरे पुगे, नुनथाला पुगेर पनि उर्नेली झरिसक्यौँ। बाटो बाटोमा फुल क्या दामी, बगीचा र काकीको चाहिँ क्या दामी फुल छ है उहाँहरूको चाहिँ, नराम्रो फुल चाहिँ भन्ने कुनै पनि छैन,
ओ काका दर्शन है।
कस्तो राम्रो देख्यो बादलले त्यो
दामी फुल। मिमी मिमी हुनुहुँदो रहेछ।
माइलाहरू त कान छोडेर देखेको थिएन त।
दामी फुल त।
हामी सातैजना, हामी अलिक पछि निक्लेकोहरू, हामी चाहिँ
बस्नु नि त्यता यसो।
घाँसपात गर्दै हुन्छ कि हो?
होइन, बुहारीले त उस पनि दिएछ त बिरुवा तल।
अनि राम्रो फुल के।
यो त सयपत्री सेम छ त हौ।
खोइ
बाख्रा त छैन एउटा।
सयपत्री सेम अरे।
अनि कहाँ त्यहाँ बस्यो त? यता बस्नु, बाहिर बस्नु।
हामी चाहिँ फुलसुल यता पनि मागिसक्यौँ नि त फुलको बिरुवाहरू। अनि फुलको बिरुवा मागेर चाहिँ रात परिसक्यो, छिटो छिटो घर जाऊँ न भन्दा भन्दै पनि हामी चाहिँ घरको बाटो लागिसक्यौँ। काकी हामी ऊ माथि नुनथाला गएको थियौँ हो काकी, नुनथाला गएको।
गयो।
ल गाइजहरू हामी चाहिँ अधेरी रातमा घर झरी पुग्यौँ है बला बला।
नाना ए है, तपाईँको घरमा भएकोले जर्रैसँग चोरेर ल है, पछि म सारिहाल्छु।
अनि अब ल हामी चाहिँ मेरो चाहिँ भिडियो यहीँनिर इन्ड गर्छु। यो चाहिँ अँध्यारो रातमा झरी पुगिसक्यौँ हामी घरमा।
ल झन्डै पसमा आयो।
झरिङ है झरिङ भित्ता घर।
झऱ्यौँ है झऱ्यौँ भित्ता घर, भित्ताहरूमा अब 3 डब्बा कचार खाएर जाने।